हामीले चकमा दिएर डेजु भाइले यो टुकुर टुकुर भात खाइरहेको रहेछ।
अति नै हो। अन्डासँग दिइरहेको रहेछ
अन्डासँग दिइरहेको रहेछ त, लुकेर आएर त।
गद्दारी।
तिमीलाई चकमा दिएर मैले चकमा खाएको।
गाइस गाइस, ये गद्दारी। हाँ।
गद्दारी भयो नि, गद्दारी गर्बे।
ये हमारे साथ चीटिंग हुआ है।
हेलो गाइस, तपाईँहरूलाई फेरि मेरो नयाँ ब्लगमा welcome गर्दैछु। अनि अहिले चाहिँ मनोज भाइ पुरा दोकान धोपकाठी सुपकाठी जलाइसकेर बसेर यता भन्दिनँ, हस् केही भन्दिनँ, तपाईँहरूले बुझ्नु होला नि, हो कि होइन?
पगला भयो। होइन।
यो होस् मनोज भाइको एकबार हाँसिदेऊ त यता, बहुत मजा छ है हाँसाइ चाहिँ,
नदेखाउ न, बोरिङ लागिरहेछ गाइस।
किनकि कोही कस्टमर पनि आएको छैन। अनि यही हो बाहिरको नजारा।
उसके बाद
उसके बाद क्या होगा अभी देखाएगा, जो भी होगा, जे पनि हुन्छ देखाउँदै जान्छु। आजको ब्लग के हो? आजको
ब्लग।
के हो बहिनी? आजको के हो बहिनी? हेलो, आजको ब्लग भन त।
आजको ब्लग
welcome छ तपाईँहरूलाई।
Welcome छ तपाईँहरूलाई मनोज दाईको ब्लगमा।
ल ल ल, thank you है भन्नुको लागि। सब्सक्राइब उयोहरू पनि भन्नु लगाउन त नि, भनिदेऊ न त नि।
सबैजनाले धेरै माया दिनु होला, सब्सक्राइब गर्नु होला, फलो गर्नु होला, कति माया दिनुहुन्छ सबै दिनु होला।
ल ल ल ल ल, यस्तै गरिदिनु होला गाइस।
ल।
गर्नु होला मनोज दाईलाई, मेरो मनोज दाईलाई सबैले धेरै सपोर्ट गरिदिनु होला। Thank you so much.
ल गरिदिनु होला, गरिदिनु होला नि बहिनी।
गरिदिनु गरिदिनु, सबैले धेरै बहुत बेसी माया दिनु होला।
कहिले भाइरल हुन्छ होला नि?
हुन्छ हुन्छ, धेरै जल्दी नै जल्दी नै भाइरल हुन्छ।
ल ल ल ल, ठिक छ ठिक छ।
Oh my God.
अहिले चाहिँ म गाइस गान्टे भाइको पास आइपुगेको छु। अनि यो चाहिँ पुरा मोबाइल लेजेन्ड खेलिरहेको रहेछ।
खेलना तो पड़ेगा ना मेरी जान।
के हो किन?
ऐसे।
जे पनि होस्, यसको खेलाइ चाहिँ एकदम प्रोवाला छ के। म पनि सिक्नुपर्छ होला मोबाइल लेजेन्ड खेल्नुको लागि यार। नि
अभी हम यूज कर रहे हैं ओडीटी, ओडिट।
अडिट अडिट
या।
के पाउँछस् यो खेलेर?
नगर न।
ठिक छ गाइस, गान्टे भाइले चाहिँ पुरा अहिले मोबाइल लेजेन्ड खेलिराखेको रहेछ। के यसले गेममा जितेर झालचना वाल्चना खिलाउँछ होला, त्यो म भन्नु त सक्दिनँ, लेकिन खिलाउँछ खिलाउँदैन यसले। खिलाउँछस् जितेस् भने?
थोरै न मलाई पैसा दिन्छ।
हार्यो भने म खिलाउँछु नि त।
ल ठिक छ।
ल गाइस, अहिले चाहिँ डेजु भाइ पनि यो डाटा केबल लिनुको लागि आइपुगेछ। के कुन चाहिँ वाला चाहिएको, V8 न टाइप सी?
V8।
V8को, त्यो V8को होला। हेर पहिला खोलेर हेर, त्यसरी बाहिरबाट चाल पाउनु।
V8 लेखिरहेको छ त, यो माइक्रो केबल।
अँ यति धेरै नलैजाऊ, अलिअलि लैजाऊ, किनकि हामीलाई बहुत।
अनि मैले एक्सचेन्ज गरिरहेको छु त। यो होला, यो कहाँ राखिदिनु तिम्रो?
के को हो त्यो? टाइप सी न, टाइप सी यहाँ राखिदेऊ।
टाइप सी हो यहाँ।
कतिवटा लगेर गयो? तिनवटा नि। ल ठिक।
होइन, यो पनि एक्सचेन्ज गर्नलाई टाइप सी।
यो किन टाइप सी? ठिकै त, V8को चाहिएको लैजाऊ अनि त्यहाँबाट बोकेछ त दुइटा V8, अझै कतिवटा चाहियो अनि?
अर्कै अर्कै क्वालिटी पनि त छ नि त, एउटै क्वालिटीको कति लानु?
ल ठिक छ।
मैले चाहिँ चारवटा लगेँ
ल
अहिले। ल ल गाइस, मिल्ते भरे मिलौँ ल, अहिलेको लागि बाई बाई।
अहिले चाहिँ हामी खाना खानुको लागि आइपुगेको छु। अनि मनोज भाइलाई साह्रै मन पऱ्यो कि यो बाइक चाहिँ, कस्तो सुहाएको।
हमसे संभाले नहीं जाता है ये भाइ। सुहाएको छ नि, कामान्डो कामान्डो लाग्दैछ नि।
अँ मजा लागेको छ यार। खै त्यो त म पनि बसी हेरौँ कस्तो लाग्छ।
मजा लाग्यो।
यो चाहिँ बाइक 3.5 लाखको बाइक अरे गाइस।
यति होचो छ र पनि सम्हाल्न सक्दैन यो बाइक।
अँ
फाल्नु मन त खतरा फालिन्छ नि।
मजा लागेको छ यार। लु बहिनी भन कस्तो लागेछ?
करिबन करिबन पनि यो ए
लु सुन न त, लु बहिनी भन कस्तो लागेछ यहाँ मनोज भाइलाई?
यसलाई टप स्पिड कति जान्छ होला यो?
टप स्पिड दाजुलाई सोध्नु न। हट त म बस्नु त कस्तो देख्छ?
यो जान्छ होला 140 50 पुग्छ होला नि।
यहाँ देखाउँदा पुग्छ आरामले।
आरामले पुग्छ, अझै बढाउन 200 पनि पुग्छ होला यसको। बस बस,
हेभी छ नि त हौ
खतरा हेभी छ
नि, कस्तो लागेछ? मजाले देखाउ।
एकदम पुरा। के भन्छ अब,
अरे मलाई यस्तो ठुल्ठुलो बाइकको सोख छैन अरे भाइ।
कुदाउन पनि सक्नु पऱ्यो नि त। घुराएर देखाउ त एकबार पछाडि,
अरे के छ बाइक कुदाउनु के छ?
घुराएर देखाउ न पछाडि।
कुदाउनु मजै बेलेको छ होला।
माइलेज छैन भने माइलेज कति दिन्छ? 20 दिन्छ होला।
भयो भयो, ठिकै छ।
एक दिन मेरो पनि आउँछ यस्तो, होइन?
यो त कहाँ सानो छ नि भाइ, यो यसको छेउमा, यसको छेउमा त यो सानो छ नि।
हँ? ए, एक दिन मेरो पनि आउँछ भन्नु पऱ्यो नि त।
तिमी भिडियो बनाउँदैनौ, कहाँबाट आउँछ नि?
भिडियो बनायो भने बाइक आउँछ? कसले भन्यो?
ल भन्नु होला गाइस, भिडियो बनायो भने बाइक आउँछ कि आउँदैन?
खै मेरो दाजुले भिडियो बनाउँदैन त 160 उठाएको छ त भने। कहाँ
हामीले चकमा दिएर डेजु भाइले यो टुकुर टुकुर भात खाइरहेको रहेछ,
किन हो? त्यो अन्डासँग दिइरहेको रहेछ होइन?
त्यो अन्डासँग दिइरहेको रहेछ त, लुकेर आएर रहेछ।
तिमीलाई चकमा दिएर मैले चकमा खाइदिएँ।
गद्दारी हाँ गाइस, गाइस ये गद्दारी हाँ।
गद्दारी भयो नि, गद्दारी गर्बे
ये हमारे साथ चिटिङ हुआ है।
गदारी कर बे।
न आमाको मनै मनै आइकन भात खाएको নাই उहाँ एरिकन अहिले नह आमा टुकुर टुकुर आएर गाइस भात पो खाँदो रहेछ।
खाने
ल अहिले चाहिँ हामीले खानापिना गरिसकेको छौँ अनि अब घर जानुको लागि, दोकान जानुको लागि निक्लेको।
म छैन,
अनि दाजु भाइको हाँसाइ चाहिँ मजा लाग्छ नि जस्तो खाले। फेरि एकबार हाँसिदेऊ त, फेरि एकबार हाँसिदेऊ न।
फाल्टुमा हाँस्नु हुँदैन कि।
ल ल गाइस अहिले चाहिँ पुरा मनोज भाइ पनि भन्न बिजी अनि गान्टे भाइ पनि आइपुगेछ। अनि आज चाहिँ पुरा अहिले बेलुका भइसकेको छ,
बेलुका भइसकेको छ अब।
हेर्दा हेर्दै आज चाहिँ पुरा दिन पनि गयो।
मनोज भाइले थुक्पा खिलाउँछ अरे।
भयो भाइ, तँलाई थुक्पा खिलाउँछु नि म ल, आँ गरेर बस। ल कति खान्छस्?
1 KG.
Half plate
plate खाइदिन्छस्?
Side
only 50 rupees
50 रुपिस अनलाइन, उसको जेब अनलाइन मैले पनि 200 रुपियाँ रहेछ ठगेको हामीले।
कहाँ गएको तिमी चाहिँ?
only.
त ठगुवा नि त।
के ठग्यो? 50 रुपियाँ खिलाउन सक्दिनँ, सक्दिनँ, सक्दिनँ म।
चुल चाहिँ कसले काटिदिएको? यस्तो मजा काटिदिएछ यार, साँच्चै भनेको हेरेर राम्रो लागेछ। हँ यस्तो गर्दा यस्तो यस्तो टाउको होला त, टाउको होला न। त्यो के भन्छ नि, खरको उयो छाउ छ नि, त्यस्तै छाएको जस्तो छ कि। समीरले मजाले छाइदिएछ, समीर मजाले छाइदिएछ तैँले चाहिँ। पानीहरू यहाँ साइड साइडबाट गिर्छ, मजा लागेछ।
तेरो चाहिँ नि, तेरो चाहिँ टिङ टिङ, तेरो चाहिँ यस्तो यस्तो खाले टिङ, यस्तो टिन तेरो
के टिङ टिङ टिन? अँ तर पनि तेरो भन्दा त मेरो राम्रो छ नि, हेर्नु त।
ऊ भन्न। अब नेक्स्ट टाइम हेर्न कस्तो दामी आफै मिलिहाल्छ नि यो।
त्यो त पुरा मैले त यसरी हेरेँ कि बिहानखेरि आएर के गाइस, यसलाई यसरी हेरेको त अरे यो त छानाको खर कसले छाइदिएछ जस्तो लाग्यो।
च्यास अब काम भएन एउटाले।
ल त गाइस आजको ब्लग यहीँ समान, हेरिदिनुकोमा धन्यवाद। अनि लाइक सब्सक्राइब पनि गर्नु होला, फेसबुकमा हेर्नु हुँदैछ भने फलो गरिदिनु होला।
अन्डे हो या मुन्डे रोज अन्डे।
ल त गाइस आजको ब्लग यहीँसम्म समाप्त गरिदिएको।